नेपाल कम्युनिस्ट पार्टी नेकपाको बुधबारको स्थायी कमिटी बैठकमा पनि राजनीतिक प्रतिवेदनको आलोचना भएको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा जारी पार्टी स्थायी समितिको सोमबार मङ्गलबारको बैठकमा झैँ बुधबार पनि नेताहरूले पार्टी नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आफ्नो धारणा राखेका हुन्। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथिको आलोचना गर्ने क्रम जारी रहेको पार्टीका वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। उहाँले राजनीतिक प्रतिवेदनलाई परिमार्जन गर्न पनि नेताहरूले नेतृत्वलाई सुझाव दिएको बताउनुभयो।
बैठक एकदम राम्रो ढङ्गले अगाडि बढिरहेको छ। धेरै साथीहरूले आफ्ना विचारहरू खुल्ला र खुलस्त रूपले राख्नुभएको छ। दस्तावेज जो प्रस्तुत भएको छ त्यसमाथि आलोचना, टीका, टिप्पणी, सुझावहरू राखिरहनु भएको छ र बहस अहिले पनि जारी छ।
बैठकमा सुरेन्द्र राज पाण्डे, वर्षमान पुन, देव गुरुङ लगायतका 8 जना नेताहरूले राजनीतिक प्रतिवेदनमा केन्द्रित रहेर छलफलमा भाग लिएका थिए। विचार, राजनीति, भावी कार्ययोजना लगायतका विषयमा केन्द्रित भएर आजको बैठकमा पनि नेताहरूले आफ्नो धारणा राख्नु भएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।